नमस्ते, हामी अहिले अगुवा अनलाइनको अगुवा खबरबाट तपाईहरुमा आइरहेका छौँ र आज हामी विशेष रूपमा विशेष व्यक्तिसँग अगुवा खबरबाट तपाईहरुमा खबर प्रस्तुत गरिरहेका छौँ। आज हामी कैलाली जिल्लाको भजनी नगरपालिका अन्तर्गत रहेर तपाईहरुमा आइरहेका छौँ र यसै सन्दर्भमा हामी भजनी नगरपालिकाका नगरप्रमुख केवल चौधरीज्यूसँग हामी समसामयिक विषयमा छलफल गरिरहेका छौँ र गर्नेछौँ। र यो सन्दर्भमा हामी अहिले केवल चौधरीज्यूसँग विशेष कुराकानीको अवस्थामा रहेका छौँ र हामी अगुवा अनलाइनको अगुवा खबरबाट तपाईहरुमाझ आइरहेका छौँ। नमस्कार मेयर साहब, आरामै हुनुहुन्छ?
नमस्ते, नमस्कार। ठिक छ सर, एकदम राम्रो छ।
एकदम।
हजुर,
नगरपालिकाको गतिविधि राम्रै छ।
राम्रो छ, एकदम राम्रो।
अनि अहिले तपाईँ निर्वाचित भएको पनि करिब 3 वर्ष हुने हुने आँट्यो।
हजुर, हो।
अनि 3 वर्षमा त्यस्तो के अरे नगरपालिकाको गतिविधि के के गरिरहनु भएको छ, कसरी चलाइराख्नु भएको छ?
अवश्य पनि भजनी नगरपालिकाको गतिविधि भन्नुहुन्छ भने म एउटा धार्मिक व्यक्ति भएको हुनाले बिहानभरि योगा गर्ने, त्यसपछि पाठ पूजा गरेर विभिन्न घर दैलोमा लगभग गाउँ गाउँमा डुल्ने काम मेरो पनि हुन्छ र डुल्ने काम भनेको त्यहाँको योजना, त्यहाँको हरेक कार्यलाई हेरेर त्यसपछि आफ्नो समयमा नगरपालिकाभित्र आएर के कस्ता कार्यहरू भइराखेका छन् सबैलाई सञ्चालित गरेर म अगाडि बढिराखेको छु। हेर्नुहोस्,
भनेपछि तपाईँले जस्तै चुनावताका घोषणा गर्नुभएका बाचाहरूलाई पुरा गरिरहनु भएको छ।
एकदमै दरको त्यति बेला मैले जित्नुभन्दा पहिले पनि बाचा गरेको र त्यसपछि जितिसके पनि मैले तीनवटा कुरामा हामीले विशेष जोड दिएका थियौँ। भजनी नगरपालिका एउटा बाढी डुबान क्षेत्र भए तापनि यहाँ हामीले कृषिको लागि, शिक्षाको लागि र स्वास्थ्यको लागि विशेष रूपमा हामीले पहल गर्ने भनेर कुरा गरेका थियौँ र आज त्यो कुरा पनि हामीले पुरा गरेका छौँ। जस्तै शिक्षामा पनि हामीले निःशुल्क शिक्षा गरेका छौँ, स्वास्थ्यलाई पनि राम्रै कार्य हामीले गरेका छौँ, जहाँ हाम्रो दैनिक रूपमा चलेका हरेक कार्यप्रति पनि हामी राम्रो छ र पोस्टमार्टम समेत हामीले गरेका छौँ। र कृषि क्षेत्रको लागि हामीले गौशाला निर्माण, जहाँ छाडा गाई गोरु थिए त्यो छाडा गाई गोरुलाई व्यवस्थित गरेर अहिले किसानहरूको राम्रो उब्जनीको लागि पनि उहाँ एकदम खुसी हुनुहुन्छ। र ठाउँ ठाउँ हामीले विद्युतीकरणको लागि कृषि विद्युतीकरणमा हामीले 2 करोड 10 लाख बराबरको हामीले पोल तार र ट्रान्सफार्मर दिएका छौँ र पुनः पनि हामीले 30 लाख बराबरको पोल र तार हामीले खरिद गरेका छौँ, जसमा हामीले जनतासँग गरेका बाचा हामीले पुरा गरेका छौँ भन्ने मलाई लागेको छ। र त्यसको साथसाथै जहाँ जहाँ हामीले तटबन्धन गर्नुपर्ने हो तटबन्धन समेतका हामीले पनि धेरै ठाउँमा गरेका छौँ। र म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, एक दिन म के के काम गरेका छौँ त्यो ठाउँमा जाउँ, वडा नम्बर 1 देखि 9 सम्म पनि हामीले गरेका काम के कस्ता छन् म यहाँलाई पनि त्यो अनुरोध गर्न चाहन्छु।
तपाईँले आफ्नो बाचा गर्नुभएको केही संक्षिप्त कुराहरू चाहिँ जानकारी गराउनुभयो, तर जनताको एउटा आरोप छ नि, सामाजिक सञ्जालहरूमा पनि तपाईँको बारेमा विस्ममन भइरहेका छन् होइन? तपाईँले अहिले आफूले गरेका कुराहरू र चुनावको ताका चाहिँ आफ्नो घोषणापत्र मार्फत आफूले जनतालाई प्रतिबद्धता गरेका कुराहरू चाहिँ मैले गरिरहेको छु भन्नुभएको छ। यसै सन्दर्भमा तपाईँलाई एउटा आरोप छ नि, जस्तै तपाईँ धर्मकर्ममा लागेर मठ मन्दिर योग आदिमा विकास निर्माणभन्दा त्यो क्षेत्रमा तपाईँले बढी चाहिँ के अरे खर्च गर्ने, बजेट विनियोजन गर्ने र आएको त्यो पत्रै आयो भने पनि त्यसलाई चाहिँ सिधै तोक लगाइदिने र अनि बजेट खर्च गर्ने र विकास निर्माणका सवालमा आवश्यक परेको ठाउँमा के अरे बजेट विनियोजन नहुने र जनताले शास्ति बेहोर्नु पर्ने भन्ने तपाईँलाई आरोप छ नि, यसमा के भन्नुहुन्छ?
अब कुनै व्यक्तिले आरोप लगाउने बित्तिकै त्यो हामीले मान्नुहुन्न। हेर्नुहोस्, व्यक्ति विशेषका कुरामा कसै स्वार्थीपन पनि हुनसक्छ, त्यो स्वार्थका लागि पनि मान्छेले त्यो भनेको कुरा पनि हुनसक्छ। यदि हामीले विकास हेऱ्यौँ भने त्यो विकास हामीले पहिलेभन्दा पनि अहिले कम गरेका छैनौँ र अहिले पनि राम्रै अवस्था छ। हेर्नुहोस्, जहाँ कि डुबान क्षेत्रमा पनि हामीले पुलियापुरमा पनि 15वटा 16वटा घर, त्यसपछि वडा नम्बर 3 मा 26वटा घर, जोगी अहिले वडा नम्बर 8 र 1 मा पनि समेत हामीले लगभग 40-45वटा घर हामीले डुबान क्षेत्रमा, ताकि उहाँले कतैतिर पनि सर्न नपाउन् भन्ने, बर्खाको बेलामा दुःख नपाउन् भन्ने हिसाबले पनि त्यहाँ गरेका छौँ। तथापि हामीले गरेका कार्यहरू सबैले हेर्न सक्छ, हामीले मिडिया मार्फत मात्रै हामीले गर्न नसकेको कुरा हुनसक्छ, नत्र यदि हामीले त्यस्तो गरेका छैनौँ भने जनताले हामीसँग आवाज उठाउनु पर्यो।
आफ्नो स्वार्थीपनको लागि केही व्यक्तिले यो गरेन त्यो गरेन, कहिले हामीसँग नोकरी माग्न आउने, कहिले हामीलाई ल इन्टरभ्यू ल्याऊ, अरे बाबा इन्टरभ्यूको लागि पनि हामीले कमसेकम व्यक्तिलाई के के फोकस गर्नुपर्छ, कुन हिसाबले हामीले त्यो व्यक्तिलाई हामीले इन्टरभ्यू दिने हो, त्यो हिसाबले पनि इन्टरभ्यू दिँदाखेरि पनि कुन कुन प्रश्न छ त, त्यो प्रश्न समेत नगरिकन सोझै टाइम नलिकन यदि त्यो व्यक्ति आउँछ भने त्यस्तो मान्छेले हामीले आरोप लगाउँदाखेरि केही हुँदैन। हेर्नुहोस्, जनता जनार्दन हो, जनता सबैको कुरा बुझिसकेको छ। हाम्रो पालामा के कस्ता कुराहरू भइराखेका छन् र भएका छन् समेतका कुरा पनि हामी यहाँ अवगत गराउन चाहन्छौँ। म अघि पनि यहाँलाई अनुरोध गरेँ, म यहाँलाई 1 देखि 9 सम्मका सम्पूर्ण हामीले गरेका 3 वर्षका कार्यविधि र कार्यक्रमहरू म यहाँलाई देखाउन म यहाँलाई जानकारी गराउन चाहन्छु। र ती जो व्यक्ति छन् ती आफै धामी, आफै झाँक्री, आफै बोक्सी, मैले गरेपछि राम्रो हुने, फलानाले गरेपछि नराम्रो हुने भन्ने कुराले गर्दाखेरि यो भजनी नगरपालिकाको विकास हुन नसकेको पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जनता समक्षमा के भन्न चाहन्छु भने यो कुरातिर कतैतिर नहलचल भइकन तपाईँहरू सामुन्ने हामीले गरेका कार्यहरू, बाचाहरू समेतका हामीले पुरा गर्नेछौँ। यद्यपि सहीमा सहीमा हामीले गर्न सकेको हुनसक्छ, 2 वर्ष अहिले पनि बाँकी छ, त्यो कार्य पनि हामी गर्न यहाँसम्म म जानकारी गराउन चाहन्छु।
अनि तपाईँले अहिले भन्नुभयो भर्खरै केही व्यक्तिहरूले अब मिडियालाई पनि आरोप लगाउनु भएको छ कि अनि अनाधिकृत रूपमा आउने, अनाधिकृतमा गर्ने त्यो किसिमको भन्नुभएको छ। त्यो बाहेक पनि सामाजिक सञ्जालमा पनि थुप्रै कुराहरू आएका छन् र जनताहरूले पनि बाहिर आरोप लगाइरहेको अवस्था छ र यो एउटा पक्ष भयो तपाईँलाई। तर तपाईँकै जनप्रतिनिधि जो तपाईँसँगै अहिले सहयोद्धाको रूपमा हुनुहुन्छ, कार्य गरिरहनु भएको छ, त्यो भित्रकै जनप्रतिनिधिहरूले बजेटको सवाललाई लिएर तपाईँले सबैलाई चाहिँ वडाहरूलाई चाहिँ बराबरी हिसाबमा नगरिकन अनि सौतेलो व्यवहार गर्नुभएको छ भन्ने आरोप छ नि, यो सवालमा के भन्नुहुन्छ?
ए, कस्तो हाँसो लाग्दो कुरा पनि छ है। मैले वास्तवमा भन्यो भने सौतेलाको व्यवहार कहिले पनि गर्दैन। हेर्नुहोस्, सुरुमा जितेको उसमा मैले 1 करोडमा 4-4 लाख बराबरको हामीले बहुमुखी क्याम्पसको लागि त्यसमा उ गरेँ, 96 96 1 देखि 9 सम्म टोटल हालेका छौँ र विगतका वर्ष पनि हामीले बराबरै दिएका छौँ। र एक वर्षमा हामीले के गर्यौँ त, एकचोटि हेरौँ न त, त्यो त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको इन्कम के कसो छ त्यो हिसाबले दिनुपर्छ भन्ने मात्रै हो। बाँकी हामीले कसैले कुनै काखा बाखा गर्दैनौँ, त्यो हेतु पनि होइन। 1 देखि 9 सम्मको वडा मेरै हो र हामी सबैको भएको हुनाले हामी सबैमा त्यहाँ विकास गर्नुपर्छ भन्ने हाम्रो मनसाय हो। तथापि कसैले त्यो आरोप लाउँछ, हामीलाई अलिकता द्वेषको कुरामा पनि हुनसक्छ, त्यस्ता प्रति जनप्रतिनिधि हुनुहुन्छ भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। कतातिर कसरी मैले त्यो कुरातिर मैले काखा र पाखा गरेँ हो, बल्कि तपाईँहरूले यो नभन्नुहोस् मैले गरेको काम यो हो, नगरपालिकाले गरेको काम होइन, यो यस्ता यस्ता कुरा भन्छन् कि नगरपालिकाले छुट्याएको बजेट आखिरमा सबैको हो। हामीले गऱ्यौँ भनेपछि त मलाई पनि खुसी लाग्छ, मैले गरेँ नगरपालिकाले के गरेन भन्ने कुरा भएको हुनाले त्यस्तो व्यक्तिले त्यो आरोप लगाउन सक्छ।
अनि तपाईँले एकदम आफूले जनप्रतिनिधिको हैसियतमा जुन जनतालाई बाचा गरेको थिएँ त्यो मैले आफूले निरन्तर कार्य गरिरहेको छु भन्ने जिकिर गर्नुभएको छ होइन?
हजुर हजुर,
यसै सिलसिलामा मैले यहाँ तपाईँलाई एउटा जो अहिले सार्वजनिक रूपमा पनि आएको छ, नेपाल सरकारले नै घोषणा गरेको छ त्यसलाई, अनि तपाईँको नगरपालिका करिब करिब 4.5 करोड रुपियाँ नगरपालिकामा बेरोजो आएको छ।
एकदम
बेरोजोको अर्थ तपाईँले काम गर्न नसकेको भन्ने देखिन्छ। अनि यसलाई तपाईँ कसरी, किन तपाईँको उसमा बेरोजो आयो होइन, र के काम गर्नै नसकेर हो या कसैले गर्न नदिएर हो या कुनै योजना नभएर हो, यसबारेमा के भन्नुहुन्छ?
हो।
यो फेरि जनताको आरोप छ है तपाईँमाथि, यो चाहिँ काम गर्न चाहिँ नगरेर अनि भित्रभित्रै चाहिँ के अरे अब विविध क्रियाकलाप गरेर कामै नगर्ने अनि बेरोजो आएको छ भन्ने छ, यसलाई कसरी लिनु भएको छ?
अवश्य पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 लाई टेकेर विगतका हाम्रा नगरपालिकाका स्थानीय सरकारले केही ताल तलैयाहरू ठेक्कामा दिनुभएको थियो र ठेक्का दिँदाखेरि त्यो रकम अहिलेसम्म उठ्न सकेको छैन। हो, त्यो ठेक्काको रकमले गर्दाखेरि आज हाम्रो बेरोजो आएको छ। बाँकी कुनै किसिमको हामीले काम गर्न नसकेको या मान्छेले आरोप लगाएको त्यस्ता कुनै पनि छैन। त्यो निराधार गल्ती पनि हो, सच्चाइ पनि छैन र त्यो तालतलैयाको पूर्व ठेक्का अनुसारको तालतलैयाको बेरुजु पेस्कियो। हेर्नुहोस्।
ए भनेपछि यो तपाईँको विगतको चाहिँ उठ्नुपर्ने ठेक्कापट्टा आदिको बेरोजो उठ्नुपर्ने त्यो बेरोजो हो।
हो, अरू
यसलाई जनताले यसरी बुझ्नु पर्यो कि जो बेरोजो जो ठेक्कापट्टाहरू गएको ताल तलैयाहरू स्कुल आदि इत्यादि सबै होला, त्यसमा के के छ अनि त्यो सबै चाहिँ को लगाएर यो हो तपाईँको विकास निर्माणको सवालको बेरोजो होइन।
हो बढीमा हो छैन छैन छैन। त्यसमा त हाम्रो अब तालतलेकै बढी देखिन लाग्छ। त्यसमा हामीले म अस्ति पनि हेरेँ किन हो त यस्तो अब धेरै रकम किन आयो भनेपछि त्यहाँ तालमा लिएको ठेकेदारले एक पैसा दिएको छैन भनेपछि त्यो त बेरुजो आउने भयो त। त्यही हो हेर्नुहोस्।
अनि बेरोजोको सवालमा मैले जोडिहालेँ बिचमा यो कुरा होइन, विभिन्न ताल तलैयाहरू चाहिँ के अरे तपाईँको बेरोजोहरू छ।
हजुर।
अनि मैले यो स्थानीय जनताहरूबाट चाहिँ सुनेको, उहाँहरूले प्रश्न गरिदिनु होला यो मेयर साहबलाई चाहिँ भन्नुभएको आधारमा, जस्तै धुसी स्कुल वार्ड नम्बर 3 अन्तर्गत धुसी स्कुलमा रहेको त्यत्रो त्यो जमिनमा लेप्टिस लगाइएको छ, 15 वर्षको ठेक्का दिएको छ भन्ने आएको छ। र त्यसमा अहिले चाहिँ के अरे ठेकेदारले ठेक्का लिने मान्छेले अहिलेसम्म पैसा पनि तिरेको छैन र उसको चाहिँ के अरे स्रोत त बढिरहेको छ र अनि स्कुल विद्यालयलाई समस्या परिरहेको छ भन्ने चाहिँ मलाई त्यो विद्यालय व्यवस्थापन समिति मार्फत नै त्यहाँकै व्यक्तिहरूले स्रोतले अब उहाँले आफ्नो नाम सार्वजनिक नगर्ने रूपमा चाहिँ बताउनु पनि भएको छ र त्यहाँको स्थानीयहरूले पनि बताउनु भएको छ। अनि त्यस्तै गरेर तपाईँ एउटा गोडचौरा स्कुलमा पनि भर्खरै ठेक्कापट्टा थियो, अनि यो आन्तरिक त्यहाँको स्थानीयहरूको आन्तरिक खिचलोको कारण पनि तपाईँहरूले चाहिँ के अरे त्यसलाई स्थगित गर्नुभयो, स्थगित त गर्नुभयो तर त्यहाँ फेरि ठेक्का प्रक्रिया गरिदिनु भएन र विद्यालयले पनि भर्खरै केही दिन अगाडि ठेक्का गर्यो, त्यसलाई पनि तपाईँहरूले रोकिदिनु भयो। अनि यस सवालमा के भन्नुहुन्छ तपाईँ?
अवश्य पनि शिक्षालाई मर्यादित बनाउन, शिक्षालाई गुणस्तर बनाउन र हरेक उसमा अनुशासन हुनु जरुरी छ। त्यो अनुशासन कायम होस् भन्नको लागि नेपाल सरकारको नीति नियमअनुसार भजनी स्थानीय सरकारले एउटा शिक्षा ऐन बनाएको छ र शिक्षा ऐनमा के भनेको छ भन्नाले राजपत्रमा प्रकाशित भइसके पश्चात लागू हुनेछ भन्ने विभिन्न ठेक्का, विभिन्न स्कुलका जग्गाका ठेक्का दिँदाखेरि नगरपालिकाले ठेक्का दिने र ठेक्का दिइसकेपछि सोझै त्यो विद्यालयको खातामा रकम जम्मा हुने र त्यो सो बराबरको रकम योजना बनाई खर्च गर्ने भन्ने कुरा आएको छ। तथापि हामीले धुसी स्कुलको कुरा गर्दाखेरि 15 वर्षको ठेक्का दिएको रहेछ, तर त्यो जानकारी हामीलाई गरेन। अब त्यो जानकारी नगरेपछि हामीलाई अब त्यस्ता कुरा त अब अनभिज्ञ पनि हुन्छ। त्यसैले म अहिले पनि त्यो भन्छु, हेर्नुहोस् त्यो को व्यक्ति हो, कुन ठेकदार हो, किन दिएन, त्यसको सवाल त हामीले गर्नुपर्छ, त्यो क्वेसन हामीले गर्नुपर्छ। र हामीले अहिले पनि अनुशासनमा ल्याउनको लागि विभिन्न विद्यालयका साथीहरूलाई, प्रहरलाई, व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई हामीले कुनै किसिमको पूर्वाग्रही गर्दैनौँ। हामीले मात्र ठेक्का दिन्छौँ र ठेक्का बराबरको तपाईँहरूको सोझै तपाईँको खातामा आउँछ र खातामा गएको अनुसारको तपाईँले त्यो कार्यक्रम गर्नुपर्छ, योजना बनाएर गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो, बाँकीहरू केही छैन।
भनेपछि तपाईँ गोडचौडा स्कुलको ठेक्का कहिले गर्नुहुन्छ?
अब ठेक्का त्यो हामीले वास्तवमा रोकेको होइन है। त्यसमा के थियो भन्नाले हामीले पत्र पठायौँ त्यो रोकिदिनु होला भनेर, तर उहाँले मान्नु भएन। नमानेपछि फेरि त्यसै मध्येका 21 जनाले हामीलाई निवेदन दिनुभयो यो ठेक्का रोक्नु पर्यो भनेर। अनि हामीले त्यो 21 जनाको निवेदनलाई एट्याच गरेर उहाँले के गर्यो भने यो सरसल्लाह अनुसार तपाईँहरू जानुहोला भनेर उहाँले हामीले त्यो पत्र पठायौँ। तर उहाँले हाम्रो कुरा पनि नमानिकन त्यो ठेक्का दिनुभएको छ भन्ने हामीले सुनेका छौँ। हेर्नुहोस्।
भनेपछि त त्यहाँ चाहिँ जस्तै केही मान्छेहरूले त्यो ठेक्का रोक्न भनेर यहाँ निवेदन गरे, तपाईँहरूले त्यसलाई रोका गर्नुभयो होइन?
हो,
अब फेरि त्यो जो ठेकदार थियो जसले पहिलो कति चान्चुन 22.5 लाखमा कतिमा लिएको भन्ने आएको छ, 22-30 होइन? अनि ऊ त मर्कामा पऱ्यो नि त, त्यत्रो पैसा चाहिँ फेरि अर्कोले कमवालाले पाउँछ, या त नगरपालिकाले पहिलो पक्षलाई सदर गरिदिनु पर्यो होइन? अनि त्यसले त घाटा लाग्छ नि त स्कुललाई त।
सर्वप्रथम त हामीले त्यो ठेक्का दिएकै होइन,
ए भने यसमा नगरपालिकाको कुनै लेनदेन छैन।
नगरपालिकाको कुनै संलग्न छैन। हेर्नुहोस्, मात्रै त्यहाँ पनि मैले अघि पनि भने धामी र बोक्सीका कुरा यदि गऱ्यो भने, यद्यपि हामीले धामी बोक्सी त आउनुहुन्न, आफै धामी बन्ने आफै बोक्सी बन्ने, आफैले निवेदन दिएका छन्, हेर्नुहोस्, फेरि आफै विद्यालयमा गएर उच्काएका छन् त्यस्ता व्यक्तिहरू। भनेपछि शिक्षालाई मर्यादित बनाउने, गुणस्तर बनाउने, चुस्त दुरुस्त बनाउने, शिक्षकलाई एक किसिमको अनुशासनको बाटोमा लग्ने भन्ने कुरा कता छ कता छ हेर्नुहोस्, त्यहाँ राजनीतिकरण भइराखेको अवस्था पनि हामीले बुझेका हुनाले त्यस्तो कुनै किसिमको हाम्रो पूर्वाग्रही छैन। हामीले मात्र तपाईँहरू गर्नुहोस्, गरे पश्चात यदि तपाईँहरूले हाम्रो नियम फलो गर्नुहुन्छ भने अवश्य पनि यो हाम्रो भजनी नगरपालिकामा शिक्षा एउटा राम्रो पेसाको कुरा भएको हुनाले म पनि स्वयं पहिलेकै एउटा टिचर भएको हुनाले राम्रो किसिमले एउटा बाटो फर्को मारेर जान्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि फेरि यता जुन धुसी स्कुलको जुन 15 वर्षलाई दिएको छ, जुन लेप्टिस लगाइएको छ, त्यो लेप्टिस फेरि एउटा कृषि उपजको हिसाबले चाहिँ खेतीयोग्य जमिनमा लगाउनु हुँदैन, त्यसले त्यहाँको उर्वरा शक्तिलाई ह्रास गर्छ भन्ने छ। मित्र राष्ट्र भारतमा पनि त्यसको रोक लगाइएको छ, तर हाम्रो यहाँ चाहिँ थुप्रै लेप्टिसहरू लगाएर पुरै जमिनहरूलाई चाहिँ के अरे ह्रास बनाउने जुन भएको छ। अनि यसको पनि शोध अनुसन्धान गरेर यो जुन 15 वर्षीय कुराहरू छ यो दिन मिल्ने या नमिल्ने यसको बारेमा सोधीखोजी हुन्छ। अब
अब अवश्य पनि म अब भोलि अब शनिबार अर्को दिन त म त्यो खोजिहाल्छु हेर्नुहोस् त्यो कुरा, त्यो गराएर पनि अब को कसो ठेकेदार हो, किन त्यसो गर्यो, स्कुललाई किन मार्का पाइराखेको छ र अहिले उर्वरा शक्तिको कुरामा गर्दाखेरि साँच्चीकै लिप्टिसले धेरै नै अब मलजल लिने भएको हुनाले त्यसको लागि पनि हामीले केही न केही कुरा गर्नुपर्छ भन्ने मलाई उहाँलाई म सुझाव दिन्छु।
खोज्नुहुन्छ। अनि एउटा मेयर साहब, अब तपाईँकै नगरपालिकाभित्रको एउटा फेरि अर्को चाहिँ जनताको गुनासो छ, यो फेरि राष्ट्रिय स्तरको पनि गुनासो हो।
हजुर
त्यहाँ चाहिँ जस्तै हामी त चाहिँ के अरे यो नगरपालिकावासी त भाग्यमानी पनि गौरवान्वित पनि हुनुपर्छ।
हजुर
राष्ट्रिय योजनाको एउटा महत्त्वपूर्ण चाहिँ जुन हुलाकी सडक हाम्रै नगरपालिकाको मुटुबाटै गुज्रिन्छ होइन, पुरै एकदम धेरै चाहिँ के अरे क्षेत्रफल ओगटेको छ हुलाकी सडकले, त्यसलाई हामीले भाग्यमानी पनि ठान्नपर्छ यहाँ चाहिँ।
हो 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 एकदम।
अनि यसमा चाहिँ तपाईँको देशभरि नै विभिन्न ठाउँमा घटनाहरू घटे, जस्तै कैलालीकै पनि तपाईँको कैलाली गाउँपालिका अन्तर्गत पबेरामा राष्ट्रिय जङ्गललाई पनि त्यहाँ चाहिँ रुखहरू कटान गरेर पनि त्यो बाटोलाई खुल्लम खुल्ला गरियो। तर भजनी नगरपालिकाको वार्ड नम्बर 5 कर्मदेवमा सामान्य रूपमा रहेको एउटा झाडीमा संलग्नलाई एउटा स्थानीयहरूले चाहिँ संरक्षित वनको रूपमा त्यसलाई स्थापित गरे। तर त्यहाँ चाहिँ करिब 200 मिटर, करिब अनुमान 200 मिटरको रूपमा चाहिँ जुन राजमार्गलाई स्टेट बनाउनु पर्ने त्यहाँ कलमट पनि बनिसकेको आउँदा त्यहाँको केही दुई चारजना स्थानीयहरूको उसमा अवरोधका कारण आज त्यो बाटो खुल्न सकेको छैन। र यस सम्बन्धमा नगरपालिकाले के पहल गरिरहेको छ? के त्यो कारणले होला कि सडक नबन्ने हो त? ठेकदार त जाने भनिराखेको छ, मैले गर्दिनँ अवरोधमा भनिराखेको छ। त्यो अवस्थामा नगरपालिकाको के पहल भइरहेछ?
ए अवश्य पनि बाटो घाटो यदि राम्रो भएन भने हामीलाई साह्रै समस्या पर्छ। त्यसैले त्यो बाटोको लागि पनि हामीले डिफू साहबलाई अनुरोध गरिसकेका छौँ। अब बाटो हामीले बनाउनुपर्छ, बाटोको लागि हामीले निकास दिनुपर्छ भने उहाँले अब यस त भन्न सक्नु भएको छैन, तर नाइ पनि भन्न सक्ने अवस्था पनि भएन। त्यसैले अब त्यसको लागि पनि पुनः एकचोटि हामीले बैठक बसेर सिडिओ साहबसँग पनि कुरा गरेर त्यसलाई चाँडै नै हामीले निकास निकाल्नेछौँ भन्ने म उहाँलाई पनि जानकारी गराएको छु।
भएको छ, त्यसमा डिएफओ पोजिटिभ हुनुहुन्छ
हजुर लगभग उहाँले अब मान्ने जस्तो कुरा छ हेर्नुहोस्।
भइरहेछ होइन?
हजुर
ए ठिक छ। अब अलिकति हामी अर्को प्रसङ्गतिर जाऊँ। यहीँ नगरपालिकाकै सवाल छ, जनताको सवाल।
हजुर हजुर
तपाईँको नगरपालिका, यो भजनी नगरपालिका होइन, सायद लाग्छ देशकै एउटा जोखिमयुक्त नगरपालिकाभित्र यो नगरपालिका पनि पर्छ।
हजुर हजुर हो
विशेष गरी बाढी पीडित र नदी कटान दुइटै चाहिँ यो नगरपालिकाले धनजनको नोक्सानी भोगिसकेको छ पटक पटक।
एकदम एकदम हो।
यहाँका बासिन्दाहरू पनि केही समय पहिला तपाईँको सामुदायिक वन यहाँको जुन छ मौनाल सामुदायिक वन परिसरमा उच्च स्थानमा वासस्थानको खोजीमा पनि लागे र यहाँका विभिन्न मयु भन्ने राजनीतिक दलहरूको सहमतिमा त्यहाँ उहाँहरूको हस्ताक्षरमा तपाईँको त्यहाँ बसेका जनताहरूको उठीवास पनि लगाइयो बिना वैकल्पिक उपाय नदिएर। त्यसमा नगरपालिकालाई पनि आरोप लाग्यो होइन। तर उनीहरू त आफ्नो भएको ठाउँमा गए, तर अहिलेको सवालमा बाढी पीडित त छँदैछ, धनजनको नोक्सान त भइराखेको छ तपाईँको होइन। त्यसलाई जुन तपाईँहरूले पटक पटक भनिराख्नु भएको छ, यो बारेमा तपाईँले पनि पहल गर्नुभएको छ, मैले जानकारी पाएसम्म यसलाई बाढी पीडित क्षेत्र घोषणा गर्नुपर्छ, यहाँको जनताले केही राहत पाउन्। बाढी पीडित क्षेत्र घोषणा भयो भने तपाईँको चाहिँ यहाँका जनताले कमसेकम लोकसेवा आयोगमा चाहिँ केही प्राथमिकता पाउने, विभिन्न चाहिँ के अरे नोकरीहरू भनौँ चाहिँ के अरे रोजगारीका कुराहरूमा पनि पाउने र राहतका कुराहरूमा पनि पाउने, ब्याङ्किङ कारोबारमा पनि राहत पाउने, त्यस्ता किसिमका जुन अवधारणाहरूलाई लिएर यो स्थानीय सरकारले तपाईँको पहलमा मन्त्रालयमा पनि यो पहल करिब करिब तपाईँले मन्त्री समेत पनि भेट्नु भएको छ, पहल पनि गर्नुभएको छ।
हजुर।
र तर एउटा कुरा आजसम्म यो नगरपालिकाले त्यसलाई सार्वजनिक रूपमा बाढी पीडित क्षेत्र भनेर चाहिँ घोषणा गरेको पाइँदैन, यो कहिले गर्नुहुन्छ?
अवश्य पनि अब हाम्रो भजनी नगरपालिका साह्रै अब दुखदायी जीवन बिताइरहेको अवस्था पनि सबलाई सर्वविदितै छ।
र हामीले यस कुराको लागि पटक पटक हामीले मन्त्रालयमा मन्त्रीसँग कुराकानी भइराखेको अवस्था छ र यसलाई अब कहिले गर्ने, कस्तो गर्ने भन्ने उहाँहरूको एकचोटि राम्रो निर्णय लिएर जहाँसम्म चाँडै नै हामीले त्यसको प्रयास गरिराखेका छौँ। र जनताले कुनै किसिमको दुःख नपाउन् भन्ने हिसाबले पनि हामीले ठाउँ ठाउँमा जुन तटबन्धनका कुरा छन्, बिजुलियादेखि लिएर वडा नम्बर 4 र 9 लाई जोड्ने गरी हामीले लालबोझीसम्म पनि पहलका कुरामा राम्रो तटबन्धन भएको अवस्था पनि हामीले गरेका छौँ। यद्यपि त्यो बाटोमा हिँड्ने मान्छेले पनि देखिराखेको होला, मान्छेले पनि हेरिराखेको होला। र त्यहाँ हामीले बाढी पीडित घोषणाको लागि, बाढीग्रस्त क्षेत्रको घोषणाको लागि पनि हामीले फेरि पनि हामीले त्यो पत्र पठाएर मन्त्री साहबमा हामी जानेछौँ।
मैले बुझ्न खोजेको तपाईँको स्थानीय सरकारले कहिले घोषणा गर्छ?
अबकिरको बैठकमा हेरौँ, अब हाम्रो कार्यपालिका पनि बस्छ, कार्यपालिकामा हामीले यो सल्लाह गर्ने एजेन्डा बनाएर जानुपर्छ।
यसलाई एजेन्डा बनाएर जानुहुन्छ होइन?
हेर्नुहोस्, हजुर, एकचोटि हामीले यो राख्छौँ यो।
यो गर्नुहुन्छ यो बैठकमा होइन? यसलाई एजेन्डाको रूपमा अगाडि बढ्छ यो।
हजुर, एकदम एकदम हजुर
अब त्यस्तै गरी एउटा फेरि तपाईँलाई अर्को प्रश्न छ जनताको होइन?
हजुर
यहाँ चाहिँ तपाईँको नगरपालिका भरिमा यो फेरि हुलाकी सडक पनि गएको र के अरे पूर्व पश्चिम महेन्द्र राजमार्गबाट पनि यहाँ दुई दुईवटा बाटोहरू, पक्की बाटोहरू नै चाहिँ यो केन्द्रबिन्दु भएको र भारतबाट पनि दुई दुईवटा ठाउँबाट करिब पक्की बाटो नै मरियाघाट र तपाईँको चाहिँ गुलरियाघाट दुईटा ठाउँबाट फेरि तपाईँको पिच बाटो नै पनि यो भजनी नगरपालिका मोटरसँगै भारतको जोडिएको हुनाले त्यताबाट पनि आयात हुने यो क्षेत्र र यता नेपालगञ्ज र धनगढीबाट फेरि हुलाकी सडक हुँदै अनि यतापट्टि बिचका टिकापुरबाट पनि, टिकापुर क्षेत्रबाट पनि बिचबाटको बाटो पनि भजनी नगरपालिका आउने पिच हुँदै गएको। यो अवस्थामा चारैतिरबाट आउने बाटाहरू पिच भजनी नगरपालिकामा केन्द्रबिन्दु भएको, त्यहाँ चाहिँ भविष्यलाई हेर्ने हो भने यो अलिकति फड्को मार्न सक्ने नगरपालिका भएको। तर विडम्बना तपाईँको नगरपालिकामा व्यवस्थित बस पार्क नै छैन। अहिलेको अवस्थामा बजारको चौराहामा अव्यवस्थित रूपमा बस पार्क के अरे बसहरूलाई राखेर त्यहाँ दुर्घटना कति बेला के निम्तिने हो भन्ने थाहा छैन। र यो व्यवस्थित बस पार्कको लागि के पहल गर्नुभएको छ?
अवश्य पनि मान्छेलाई जति भने पनि पुग्दैन। हामीले सार्वजनिक जग्गा बचाएर राखेकै हो। यद्यपि राजनीतिका विभिन्न धारका व्यक्तित्वहरूले आफ्नो मान्छे तेरो मान्छे भन्दा भन्दै पनि केही जग्गा ओर्न लगाए होस् र अब हामीले नेपाल सरकारको केही अरू कुराहरूमा हामी एकमत भएर अगाडि बढ्नुपर्छ र त्यो जग्गाको लागि पनि हामीले चाँडै नै व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले एउटा तर्कमा गएका छौँ। र चाँडै नै एक प्रकारको जुन किसिमको हामीले बस व्यवसायको लागि हामीले गर्नुपर्ने जुन बस पार्क छ त्यो हामीले निर्माणको कार्यतिर हामी अगाडि बढिराखेका छौँ।
यसको लागि कुनै ठाउँमा यसो खोज र यो हुनसक्छ भन्ने सम्भावित ठाउँहरू कुनै खोज्नु भएको छ?
लगभग हामी गरिसकेका छौँ, तर त्यसलाई सार्वजनिक अहिले नगरौँ, किनभने अब यतातिरका मान्छेले के गर्छन् भने फलानाको नाम नचलोस् है, त्यो नाम फलानाको चल्छ अनि हामी डुब्छौँ भन्ने हिसाबमा भएको हुनाले त्यो ठाउँलाई हामीले एकचोटै त्यो सिमाना गराएर त्यसपछि यो तपाईँको बस पार्क हो भनेर हामी घोषणा गर्छौँ। हेर्नुहोस्, सस्पेन्स छ।
अहिले त्यसलाई सस्पेन्ड नै छ। अब यसमा चाहिँ तपाईँले त ठिक छ, तपाईँ मेयर नगरपालिकाको प्रमुख भएको हुनाले यसमा राजनीतिक पूर्वाग्रह हुनसक्छ। हामीले जनतासँग सर्वेक्षण गरेको आधारमा त्यहाँ चाहिँ त्यो तिनवटा ठाउँहरूलाई वैकल्पिक रूपमा चाहिँ के अरे त्यहाँ जनताहरूले चाहिँ भन्ने गरेका छन्। जस्तै मैले नै तपाईँलाई यो सजिलोको लागि जानकारी गराइदिन्छु। जस्तै वार्ड नम्बर 8को जुन खैरा स्कुलको जुन जमिन छ, हुलाकी सडकसँगै फुल एकदम लामो रूपमा टच भएको जग्गा छ अनि धेरै टाढा पनि छैन भजनी नगरपालिकाबाट। वैकल्पिक रूपमा एउटा बस पार्कको लागि त्यहाँका जनताहरूले यो भयो भने हुनसक्छ भन्ने एउटा आधार। त्यस्तै वार्ड नम्बर 3 मा धुसी स्कुलकै जग्गा त्यहाँ चाहिँ त्यसलाई चाहिँ के अरे त्यो हुलाकी सडकसँगै टच भएको हुनाले अनि त्यसलाई पनि अलिकति त्यहाँभित्रबाट जमिन 2-4 बिघा अहिले तत्काललाई भयो भने धेरै फरक पर्दैन त्यहाँ चाहिँ। अनि त्यो फेरि गलत अर्थ पनि लाग्न सक्छ, त्यसलाई फेरि धुसी सम्बन्धित स्कुलकै आय स्रोत बढ्ने गरी त्यहाँको स्रोतलाई स्कुलकै आय स्रोत बढ्ने गरी अनि त्यो चाहिँ के अरे धुसी स्कुलको जमिन। तेस्रो विकल्पको रूपमा चाहिँ वार्ड नम्बर 5 को कर्मदेवमा रहेको जुन अघि नै हामीले एक कुरा पनि गरेका छौँ, जो हुलाकी सडक आउँदा जो कट भएर आउने जमिन रहन्छ त्यो जमिनलाई तपाईँको जो सामुदायिक वनको आउँछ बरु त्यो सामुदायिक वनलाई नै त्यसको चाहिँ स्रोत हुने गरी अनि बस पार्क बनाउँदा यो बनाउँदा उचित हुन्छ भन्ने जनताहरूको तत्त ठाउँका जनताहरूको एउटा चाहिँ एजेन्डाको रूपमा ल्याएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अवश्य पनि त्यो पनि राम्रो हो। अब जुनसुकै वडामा भए पनि बस पार्क बनाउनु त राम्रो हो। यद्यपि त्यो ठाउँ अब हामीले यसो हेर्दाखेरि भजनी नगरपालिका साह्रै दोकान क्षेत्र हो भनिरहँदा त्यो ठाउँमा पानी जमिरहेको छ हेर्नुहोस्। त्यो ठाउँमा बाढी आएको बेलामा यदि बसै जान सकेन भने हामीले के गर्ने? त्यसैले विकल्पको लागि हामीले त्यो जग्गा खोजिसकेका छौँ र त्यो चाँडै नै त्यो हुन्छ हेर्नुहोस्, हुन्छ, मिल्दैन अहिले भन्न त मिल्छ, नमिल्ने कुरा होइन, तर अब एकचोटि 2-4 दिनको लागि हामीले सस्पेन्डमा राख्छौँ।
हुन्छ, अहिले भन्न मिल्दैन, भन्नै मिल्दैन त्यसलाई, तपाईँको कार्यपालिकाको बैठकसम्म त्यसलाई राख्नुहुन्छ, अहिले भन्नै मिल्दैन, कति भन्न मिल्दैन, अलिक जनताले थाहा पाउँछ नि त फेरि।
हजुर, भएपछि त्यो त्यसपछि राख्छौँ। हजुर, अहिले अब नमिल्ने होइन, हजुरसँग नमिल्ने कुरा पनि भएन, तर हामीले भनेपछि त्यो लागू पनि गर्नुपर्छ हेर्नुहोस् है।
हो हो हो,
त्यसैले मैले त्यो ठाउँ देखेको छु, त्यो ठाउँलाई त्यो सम्भावित एकदम राम्रो ठाउँ छ हेर्नुहोस्।
मतलब सम्भावित ठाउँ देख्नु भएको छ। ए हुन्छ, हामीलाई हाम्रो सफलता शुभकामना छ।
हजुर,
यो कार्यपालिकाको बैठकले तपाईँलाई चाहिँ त्यो बस पार्कको लागि जुन तपाईँले सोच्नु भएको छ त्यो कार्यपालिकाले निर्णय गरोस् र भजनीवासीले चाहिँ व्यवस्थित बस पार्कको चाहिँ के अरे अबको आउने उसमा सुन्न पाउन्, हाम्रो शुभकामना छ।
धन्यवाद।
र मैले फेरि म अन्तमा आएँ, तपाईँलाई मैले एउटा प्रश्न गरेँ यो चाहिँ जनताकै तर्फबाट, अनि जनताहरूले एउटा फेरि अर्को आरोप छ चाहिँ के अरे केवल चौधरीजी निर्वाचित भइसकेपछि कुराहरू ठुलो ठुलो गरेका थिए, तर चाहिँ अहिले आइसकेपछि त्यो भनेको कुराहरू चाहिँ भएन।
हजुर हजुर,
जसमध्ये बाढी पीडितको कुरा तपाईँले गरिसक्नुभयो, बस पार्कको कुरा गरिसक्नुभयो, म त्यतातिर जान्न। यो जटिल योजना हो तपाईँ नगरपालिकाको लागि, यसलाई गौरवकै योजना भन्नुपर्छ यी योजनाहरू।
हो हो हो।
त्यसभित्र तपाईँले पुरैना तालको उसमा छेडखानी त गर्नुभयो, लाग्नुभयो त्यहाँ चाहिँ, तर पछि जनताहरूले धेरै आश गरेका थिए, पुरै मिडियाले पनि त्यसलाई पुरै हाइलाइट गर्यो, हामीले पनि त्यसको गऱ्यौँ प्रचार प्रसार होइन। जे होस् अहिले मेयर साहबले र नगरपालिकाले चाहिँ गर्छ यो कामलाई, राम्रो हुन्छ, पर्यटकीय हिसाबले यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने आशा गर्यो, त्यसमा फेरि ब्याक हुनुभयो। र त्यस्तै गरी जुन पुरैना तालको कुरा छ, अनि अलिकति आफ्नो आसेपासेहरू त्यहाँ भएको हुनाले बुझ्दाखेरि अनि अलिकति राजनीतिक दलीय पूर्वाग्रहमा पनि मेयर साहब चुप लागे भन्ने आरोप छ नि, कसरी लिनुहुन्छ यसलाई?
अवश्य पनि अब प्रश्न गर्नु त जायज पनि हो, जनताले अब सोचेका कुरा पनि हुन सक्छन्। तथापि हामीले पुरैना ताललाई परिवर्तन बनाउनुपर्छ, यो हाम्रो माग हो हेर्नुहोस्। र हाम्रो पार्टीको पनि व्यवस्थित तरिकाले त्यो बनाउनुपर्छ भन्ने एउटा मुद्दा पनि हो। तथापि गत वर्षको उसमा हामीले पुरैना ताल निकाल्दाखेरि त्यसमा विभिन्न विघ्न बाधा आयो, यहाँलाई थाहा भएकै कुरा हेर्नुहोस्। एकतिर 8 कट्ठा पाएका मानिसलाई त्यो जग्गा पाउनै पर्छ भनेर एकतिर उस्कायो र अर्कोतिर बिचुलियाले जुन भित्र कोही कसैले 5 बिघा 10 बिघा 8 बिघा समेत जोतेका व्यक्तिहरू पनि छन्, उनीहरूको ठुलो चलखेल भएको हुनाले त्यहाँ बमन्दर मचाउन पनि उनीहरूले अगाडि सरे हेर्नुहोस्। र त्यो हुँदाहुँदै पनि हामीले बाउन्ड्री बनाइसकेका छौँ र अहिले पनि त्यसलाई हेर्नुहोस् कुनै किसिमको रोकथोक छैन। यहाँको मिडियाको सम्पूर्ण हेर्नुहोस् राम्रो एउटा हामीलाई सहयोग भएको छ, त्यो अवश्य पनि त्यहाँ बन्छ। अहिले हामीले त्यो बाउन्ड्रीको हिसाबले जुन हामीले बनाएका छौँ त्यसमा दुईवटा गाडी छिर्ने गरी त्यसमा अहिले पनि पैसा छुट्याएको छ। त्यसमा हेर्नुहोस् त्यो चेक ड्याम भइरहेछ र त्यसमा एउटा ठुलो पहलको रूपमा हामीले त्यसलाई बनाएर र 25-30 लाखको बराबरको लगभग समथिङ त्यसमा रुपियाँ छ, त्यो रुपियाँको हामीले काम गर्छौँ हेर्नुहोस्। त्यो हामी कतैतिर कसैको पूर्वग्राहीमा रोकेका छैनौँ। मेरो त्यहाँ कोही छैन हेर्नुहोस्, सबै छन् तर कोही पनि छैन। राजनीतिकले पूर्वाग्रह भन्नुहुन्छ भने कोही छैन र जनताको हिसाबले मेरो सबै छन् हेर्नुहोस्। त्यसैले त्यो ठाउँ सबभन्दा फाइदा भनेको त्यही ठाउँकै व्यक्तिको त हो नि। एउटा केवल चौधरी आज छ भोलि नहुन सक्छ। आज हेर्नुहोस् नेपालको विभिन्न ठाउँमा कस्ता कस्ता तालहरू छन्, इन्कम कस्तो छ हेर्नुहोस्, त्यहाँका जनताले कस्तो कमाइराखेका छन्। आजको खेती 10 बिघा छ भने 20 बिघाको त्यहाँ आम्दानी त्यहाँ पाउने वातावरण हामीले बनाइराखेका छौँ। भनेपछि त्यस्तो कुरामा कुनै पनि जनताले नकारात्मक रूप त लिँदैनन्, यद्यपि बिचौलियाले मात्रै लिएका छन् भन्ने मलाई लाग्छ, अरू कुनै पनि पूर्वाग्रही छैन।
भनेपछि तपाईँको कार्यकालमा पुरैना तालले को सौन्दर्यता चाहिँ कायम हुन्छ भन्ने हो, यसरी जनताले बुझ्दा हुन्छ अझै?
एकदमै हजुर, हो हो, हामीले त्यो बनाइरहेको छौँ र हाम्रो छलफल मिल्न एक किसिमको भइसकेको छ। वन डिभिजन कार्यालयका हाम्रा डेफु साहबसँग पनि कुरा भइसकेको छ। यो प्रकारको हामीले माइन्डेन्ट गरिसकेका छौँ र त्यो अनुसारको हाम्रो त्यहाँ 8 कट्ठा तर छुट्याउनुपर्छ हाम्रो माग छ। 8 कट्ठा छुट्याइदिनुहोस्, गरिबलाई मार्नुहुन्न र त्यसपछिको बाँकी जग्गालाई हामीले ताल बनाइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
छ।
हजुर
मैले त्यसैसँग एउटा कुरा जोडिहालेँ तपाईँको, त्यो पुरैना ताल पौराणिक कालदेखिको इतिहास पाइन्छ त्यसको, त्यो मोहना नदीको तपाईँको त्यसैसँग जोडिएको एउटा हलौना बाबा मन्दिर छ त्यहाँ चाहिँ। यो पुरा भारत र नेपालको एकदम ठुलै तीर्थस्थलको रूपमा रहेछ। भर्खरै त्यहाँ एउटा भागवत पनि लाग्यो, भारत र नेपालबाट मान्छेहरू पनि आए त्यहाँ, होइन? अनि त्यहाँ सायद तपाईँले चाहिँ त्यसको चाहिँ के अरे समापनको प्रमुख आतिथ्य तपाईँकै नै थियो, तपाईँले केही कुरा बोल्नु पनि भएको छ। मैले फेरि जनतालाई चाहिँ हुनको लागि यो हाम्रो अगुवा अनलाइनको अगुवा खबरबाट जनताले प्रत्यक्ष जानकारी पाउन् भन्ने हेतुले पनि तपाईँलाई मैले यो प्रश्न सोधिरहेको छु। र त्यो जुन त्यहाँको हलौना बाबाको जुन क्षेत्र छ त्यहाँ थुप्रै करिब 25-30 बिघाभन्दा बढी जमिन छ र 7-8 बिघा जमिन त्यहाँको स्थानीयले हडपेको भन्ने पनि छ, होइन? त्यत्रो पौराणिक इतिहास बोकेको धार्मिक पर्यटकीय स्थललाई, होइन, अबको उसमा तपाईँको कार्यकाल, एक त तपाईँलाई आरोप पनि लागेको छ यो धार्मिक कार्यमा बढी सक्रिय छ भन्ने, होइन? त धार्मिक कार्यमा सक्रिय छ भन्दै गर्दा त्यस्तो कुराहरूलाई चाहिँ के अरे अगाडि बढाउनका लागि यदि तपाईँले कार्य गर्नुभयो भने राम्रै हुन्छ होला भन्ने पनि जनताहरूलाई लाग्ला त्यहाँ चाहिँ। र यस सम्बन्धमा तपाईँको कार्यकालमा त्यो हलौना बाबालाई लिएर जुन धार्मिक पर्यटकीय क्षेत्र बनाउनका लागि के कस्तो पहल हुन सक्छ?
अवश्य पनि अब मानिसले धर्मका विरोध गर्छन्, म कुनै पनि धर्मको विरोध त गर्दैन। हेर्नुहोस्, मानिसहरू सुध्रिउन्, अनैतिक तरिकाले झाँडक्सी खाएर जथाभावी हो हल्ला गर्नु, गुन्डागिर्दी गर्नुभन्दा कुनै धर्मतिर लाग्यो भने त्यो एउटा परिमार्जनका कुरा हुन्छ। रक्सी खाँदैन, त्यसै मासु खाँदैन, त्यसमा एउटा यो समाजमा राम्रो विकृति नभएर राम्रो सहकार्यका रूपमा कार्यहरू गर्न सक्छन् भन्ने त्यहाँ मेरो मान्यता छ। र हामीले धेरै रुपियाँ उतैतिर धर्मतिर लगाइदियौँ भन्ने कुरा पनि होइन, केही केही मात्रामा कुरा केही केही रुपियाँ हामीले लगाएका छौँ। तथापि सानो मन्दिर बनोस्, सानो एउटा गौशाला बनोस्, सानो एउटा तटबन्धनका लागि त्यो मन्दिरका राम्रो व्यवस्था होस् भन्ने लागि हामीले त्यो काम गरेका छौँ। र अहिले पनि धर्मका कुरामा त म पनि छोड्दैन। हेर्नुहोस्, जबसम्म मेरो कार्यकाल रहन्छ केही न केही धर्मका कुरामा हामीले परिवर्तन गर्नुपर्छ, केही न केही कुरा हामीले धर्मका आस्थामा केही न केही दिनुपर्छ। अब रह्यो हलौना बाबा, एकदम पुरानो मन्दिर जहाँ हामीले आज महायज्ञ जुन सुरु गऱ्यौँ हेर्नुहोस्, त्यो महायज्ञले पनि एउटा त्यहाँ के स्थान पायो भन्नाले त्यो ठाउँ एउटा पवित्र ठाउँ हो। त्यो पुरानो ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ र त्यो नदी नालालाई व्यवस्थित गरेर त्यहाँका जग्गालाई कसरी निकाल्न सकिन्छ र कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्ने कुरामा हामी एकदम चिन्तित छौँ। र त्यो कार्यको लागि पनि आउने अब बजेटमा हामीले पक्कै पनि बजेट त विनियोजित गर्नैपर्छ। हेर्नुहोस्, त्यसको संरक्षण गर्नुपर्छ। म पहिले पनि भने र आज पनि त्यही भन्छु। हेर्नुहोस्,
भनेपछि केही न केही बजेट हलौना बाबाको लागि अहिले सुरुवाती उसमा त्यसको व्यवस्थापनको लागि बजेट विनियोजन गर्नुहुन्छ।
एकदम एकदम हजुर
अनि मैले यसैसँग अर्को कुरा जोडेँ, भजनी एउटा त्यसै पनि तीर्थस्थलको ठाउँ हो।
हजुर हो हो।
यो भजनीको शाब्दिक अर्थ पनि पुण्य स्थल नै छ। यहाँ चाहिँ सबै चिज हेर्दा त्यसैसँग जोडिएको कुटी गाउँ, हामीलाई जानकारी भएसम्म त्यो कुटी गाउँमा जो कुटी जसबाट नाम रह्यो त्यही चाहिँ ठाउँको आश्रमको त्यहाँ चाहिँ करिब 6-7 कट्ठा, कति 8-10 कट्ठा नम्बरी जग्गा नै छ अरे त्यहाँ पूर्जावाला, होइन? त्यो पूर्जावाला जग्गाको पूर्जा चाहिँ तत्कालीन यहाँको मेयर शेरबहादुर चौधरीलाई त्यहाँका स्थानीयहरूले बुझाएका छन् नगरपालिकामा, र अहिले त्यो जग्गा हडपिएको छ। र त्यो कुटी जुन त्यो पनि एउटा इतिहास राख्छ, सदियौँ पुरानो इतिहास राख्छ, जसको ठाउँ कुटीबाट नै गाउँकै नाम कुटी रहेको छ। अनि यसको सोधीखोजीका लागि पनि पहल केही हुन्छ कि, केही गरिराख्नु भएको छ कि?
बडा खुसीको बडो आनन्दित कुरा गर्नुभयो। यसको लागि म अगुवा अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, व्यक्तिगत रूपमा हेमन्तजीलाई। यो कुटी भनेपछि बडो राम्रो, बडो महर्षि ऋषिहरू बस्ने ठाउँ। अहिलेसम्म मलाई कुनै यस्तो जानकारी नभएको बेला पनि यहाँले जानकारी गराउनु भयो, त्यसको बडो म हृदयदेखि नै म यहाँलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हाम्रा स्थानीय सरकार पूर्व मेयर शेरबहादुरलाई बुझाएको कुरा पनि मैले भर्खर अवगत गराउनु भयो। हेर्नुहोस्, अवश्य पनि यदि त्यो हो भने अब त्यसको लागि मैले कहाँनिर कुन कुन जग्गा कतातिर छ त्यो कहाँ बुझाइएको छ ती कागजातहरू, त्यसको खोजबिन गर्छु हेर्नुहोस्। र त्यो जग्गा निकाल्न पनि कहाँबाट कसरी हुन्छ भने सबैको सहयोग चाहिँ चाहिन्छ। यहाँको जनप्रतिनिधि, त्यहाँका बुद्धिजीवी सर्कलका व्यक्तित्व, हाम्रा पत्रकार मित्रहरू लगायतका सुरक्षाकर्मी लगायतका सम्पूर्ण साथीहरूलाई अनुरोध गरेर त्यो ठाउँमा त्यो यदि जग्गा छ भने त्यो जग्गाको लागि कुनै पनि कन्जुसाइ गरिन, त्यसको लागि हामी पहल गर्छौँ।
भनेपछि हामी ढुक्क हुनुपर्छ र यहाँको भजनी नगरपालिकाको जनता यो कार्यका लागि यस्ता खोजी नीति अन्य त्यो बाहेक अन्य थुप्रै अरू पनि छन् होइन, यिनीहरूलाई चाहिँ एकत्रित गरेर एक ठाउँमा ल्याउन नगरपालिका र तपाईँको नेतृत्वमा कार्य हुन्छ भन्ने विश्वस्त हुँदा हुन्छ एकदम।
हो, एकदम एकदम जो।
यसमा
अब त्यसै पनि मलाई आरोप छ हेर्नुहोस् है, धार्मिक हो हो
त्यही त, त्यसै पनि तपाईँलाई धार्मिक उसमा बजेट खर्च गर्यो भन्ने आरोप छ, तर अर्कोतिर चाहिँ हलौना बाबाको जग्गा पनि हडपेको छ, कुटीको जग्गा पनि हडपेको छ होइन, त्यस्तै अन्य अन्य ठाउँको कुराहरू पनि छन्। अनि त्यो यो आरोप लागेकै बेला तपाईँले जम्मै कुराहरूलाई जनताको सामुन्नेमा ल्याइदिने हो भने त सायद त्यो आरोप लगाउने मान्छेहरू पनि तैचुप मैचुप हुन्छन् कि
नै त्यो त गराउनै पर्छ हेर्नुहोस्। किनभने त्यो म अघि पनि भने नि, जो व्यक्ति स्वार्थको लागि लागेको छ हेर्नुहोस्, अलिकता उनका गोजीमा भइदियो भने मान्छे पक्कै पनि हेर्नुहोस् चुप हुन्छ, तर यदि दिन छोड्यो भने त्यसै विरोध गर्छ। मैले बारम्बार त्यो भनिराखेको छु, यदि मैले त्यस्तो किसिमको अनैतिक कार्य गरेको छु, कसैसँग यदि मैले पैसा खाने अवस्था मैले गरेको छु भने हाम्रा विद्वानहरूले, बराबरा ऋषि महर्षिहरूले, बराबर हाम्रा पत्रकार महोदयले, कविहरूले समुद्रबाट पनि भित्रबाट मोती झिक्न सक्नुहुन्छ हेर्नुहोस्। त्यो मोती निकालेर पनि जनताका सामु छर्लङ्ग पार्नुहुन्छ भने यो केवल चौधरीले यदि कतैतिर घुस खाएको छ, कतैतिर पैसाको अवस्थामा चलखेल गरेको छ भने यहाँहरूले त्यो खोजबिन गरिदिनु पर्यो। र मलाई यदि त्यो प्रमाणित गर्नुहुन्छ भने म जता जुनसुकैको सजाय भोग्न तयार छु हेर्नुहोस्। तर म जनता सामु समक्ष अनुरोध गर्न चाहन्छु, साथीहरू तपाईँहरू हेर्नुहोस्, कतैतिर मैले ऋण तिर्न सकेको छु, मैले घर बनाउन सकेको छु, या मैले घरमा कतैतिर लुकाइ छिपाइ गरेको छु भने त्यो पनि तपाईँहरूले अनुसन्धान गर्नुहोस्, त्यसको लागि म तयार छु। तर आरोप चाहिँ नलगाइदिनुहोस्। यदि सत्य तथ्य प्रमाणित हुन्छ भने त म त्यसको सजाय भोग्न पनि एकदम तयार।
तयार हुनुहुन्छ। तपाईँलाई फेरि एउटा गम्भीर आरोप लागेको छ अर्को जनताको तर्फबाट लगाइरहेका छन्, ठाउँ ठाउँमा सुनिने गर्छ र चिया गफमा पनि त्यही कुरा, तपाईँ कहीँ दुई चारजना अन्य बस्नुहोस् त्यही कुरा होइन। त्यहाँ चाहिँ यो आरोपलाई तपाईँले कसरी लिनुहुन्छ अहिले तपाईँ जब जनतालाई चाहिँ जवाब दिनुपर्ने हुन्छ। जस्तै तपाईँले तत्कालीन अवस्थामा नोखिराम ओलीलाई ल्याउनु भयो प्रमुख प्रशासकीय अधिकृतको रूपमा, उहाँसँग तपाईँको केही कुरा मिलेन, उहाँलाई चाहिँ तपाईँकै पहलमा हटाइयो र त्यसपछि तपाईँले फेरि यहाँ चाहिँ अहिले निलम कुमार न्यौपानेजीलाई ल्याउनु भयो र निलम कुमार न्यौपानेजीलाई ल्याउँदा तपाईँले काठमाडौँमै बसेर त्यहाँ फिक्स मोलमलाई गरेर ल्यायो र अहिले चाहिँ मेयर आफू केही पनि नबोल्ने अनि निलम कुमार प्रमुख प्रशासकीय अधिकृतलाई अगाडि लगाउने र आन्तरिक रूपमा यिनीहरूको मोलमलाई छ भन्ने जनताको यो चाहिँ आरोप ठाउँ ठाउँमा यो चाहिँ यस सम्बन्धमा प्रश्न पारिदिनुहोस् न जनतालाई, के हो यो होइन?
अवश्य पनि म अहिले यो प्रश्नको जवाब अघि पनि दिइसकेँ। हेर्नुहोस्, कुनै पनि हाकिमलाई ल्याउँदाखेरि तपाईँले यो काम गर्नुपर्छ है भन्ने सबैको चाहना हुन्छ, सबै मेयरले भनेको हुन्छ, ल्याउँदाखेरि पनि हुन्छ। तथापि म चुप्प लाग्ने अनि प्रमुख प्रशासकले बोलेर लाउने अनि तपाईँको मोलमलाई गर्ने जस्ता लगायतका कुराहरू मबाट हुँदैन। हेर्नुहोस्, म त्यस्तै पनि धर्म कर्ममा लागेको व्यक्तिले मैले कतैतिरबाट अघि पनि मैले भने कतैतिरबाट यदि त्यस्तो सुइँको पाउनुहुन्छ, यदि मैले कतैतिरबाट पैसा लिएको छु, कतैतिर जनधनको ठुलो क्षति यदि मैले पुर्याएको अवस्था मैले यदि कसैले देखेको छ भने यहाँहरूले सर्वविदितै छ, तपाईँहरूले मलाई कुनै पनि किसिमको कुनै छुट नदिनुहोस्, म त्यसको लागि तयार छु। हेर्नुहोस्, तर म नोखीराम फलाना या यो फलाना भनेर म कसैलाई त्यो होइन, आफ्नो आफ्नो हिसाबले हाकिमहरू आउने र जाने गर्छन्। उहाँहरूको इच्छा छ भने बस्छन्, इच्छा छैन भने बस्दैनन्। उहाँहरूको आफ्नो राम्रोसँग हो, हामीले यहाँको विकासको लागि, यहाँ जनताको लागि यदि राम्रो काम गरेन भने गार्जेनका हिसाबले त्यो प्रमुख प्रशासकलाई पनि केही न केही कुरा भनिराखेका हुन्छौँ र चित्त बुझेन भने उहाँहरू जानुहुन्छ। तर मैले यो निलम कुमार न्यौपानेलाई ल्याउँदाखेरि त्यस्तो कुनै किसिमको मोलमलाइका कुरा भएनन्। मैले उहाँलाई यतिभरि भने तपाईँले राम्रो काम गर्नुपर्छ, नोखीराम सरले राम्रो काम उहाँले गर्नुभयो भएन, उहाँले मूल्याङ्कन गर्नुभयो होला, तर तपाईँले राम्रो काम गरिदिनुपर्छ है भनेर त्यो मात्रै भनेको हो। बाँकी हामीले कुनै किसिमको रुपियाँ दिने, यो गर्ने, त्यो गर्ने त्यो कुनै हालतमा मेरो हुँदैन। यद्यपि यहाँहरूले कतातिर कुनै कुनै कुनैतिर कतैतिर कतैतिर त जोडिएको हुन्छ नि त्यो कुरा, यदि त्यो पाउनुहुन्छ भने तपाईँ मलाई पुर्याउनुहोस्, त्यसको लागि म तपाईँहरूसँग बसेर छलफल गरेर यदि सजायका भागीदार छु भने सजाय पनि भुक्तन म तयार छु।
अनि तपाईँले एकातिर यस्तो कुरा गरिराख्नु भएको छ, फेरि अर्कोतिर यो केही समय अगाडि नगरपालिकाले पनि निर्णय गर्यो, जनप्रतिनिधिबाटै पनि गुनासो आयो, केही चाहिँ होइन, केही अनुपस्थित पनि रहे तपाईँको, केही आएर पनि चाहिँ के अरे हाम्रो सहमति थिएन भन्ने कुरा पनि आयो बाहिर सुनिनमा होइन। अनि तपाईँले चान्चुन 3.25-4 लाख रुपियाँ चाहिँ हाकिमलाई चाहिँ के अरे पुरस्कारको रूपमा चाहिँ के अरे दिने भनेर निर्णय गराएर चाहिँ अनि दिनुभयो भन्ने आरोप छ। यो मोलमलाईको एउटा पराकाष्ठा हो, त्यो चाहिँ बसेर यिनले सम्झौता गरेका थिए, त्यही आधारमा यिनले दिए र अन्य कर्मचारीलाई चाहिँ के अरे त्यो भएन, त्योभन्दा राम्रो काम पनि गरेका थिए तर उहाँलाई नै किन भयो भन्ने यो गुनासो यो आएको छ नि, यसमा प्रश्न पारिदिनुहोस् न।
अवश्य पनि अब जनप्रतिनिधिले नै कार्यविधि बनाएको, जनप्रतिनिधि समक्ष सबै कुरा भएको, कार्यविधि बनाउँदाखेरि विभिन्न किसिमका त्यहाँ कुराहरू आएका हुन्छन्, पढिएको हुन्छ, जानिएको हुन्छ, सबै गरिएको हुन्छ। अनि कार्यविधि बनाउँदाखेरि उहाँले के लेख्नु भएको छ, के जान्नु भएको छ, जनप्रतिनिधिको हैसियत के, अनि कार्यपालिकाको बैठक बसेपछि प्रस्ताव आउँछ, त्यो प्रस्तावमा यस या नो भन्नु पऱ्यो कि परेन? जतातिर पनि यस यस भनेपछि त्यो हुन्छ त? त्यो जनप्रतिनिधिको त्यो कर्तव्य हो त? मैले प्रस्ताव राखेको अरे, अनि प्रस्तावमा होइन मेयर साहब तपाईँले गर्न सक्नुहुन्न है, खबरदार भनेर औँला गराएर पनि यदि गरेको भए पनि त्यो काम रोकिन्छ। तर हामीले कार्यविधि अनुसारको कार्य गरेका छौँ। प्रत्येक कर्मचारीलाई सम्मान गर्ने भनेर कार्यविधि बनेको छ। प्रमुख प्रशासकले यति रुपियाँ दिन सक्नेछ, नगर प्रमुखले यति दिन सक्नेछ, त्यसपछि कार्यपालिकाले यति रुपियाँ दिन सक्नेछ भनेर कार्यविधिमा भएको हुनाले कार्यविधिलाई टेकेर नै ध्यान दिएको छ। हेर्नुहोस्, तर कुनै कतैतिर त्यो मोलमोलाई कुरा होइन। यद्यपि राम्रा काम गरेका छन् भने मूल्याङ्कनका कुरा हुन्, अरू कर्मचारीलाई पनि कुनै किसिमको आलताल गर्न सकिन्न, उहाँलाई पनि हामीले त्यो पुरस्कार दिन सक्छौँ। हेर्नुहोस्, त्यो कार्यविधि प्रश्न छ।
म अब मेयर साहब म इन्डिङमा आएँ, यहाँ चाहिँ म तपाईँको धेरै समय लिँदैन।
हजुर।
त्यहाँ चाहिँ अन्तमा एउटा अब मिडिया क्षेत्र, सञ्चार क्षेत्रको एउटा आरोप छ, त्यहाँ चाहिँ भजनी नगरपालिकाले स्थानीय सञ्चार क्षेत्रलाई प्रोत्साहन गरेन त्यहाँ चाहिँ, र चाहिँ के अरे बाह्य मिडियाहरूलाई लाखौँ रुपियाँ चाहिँ के अरे बाहिर गइरहेको छ र स्थानीयलाई प्रोत्साहन पनि गरेन, अनि मिडियाहरू कसरी चल्ने भन्ने केही मिडियाहरूको होइन गुनासो पनि सुनिएको छ र काखा पाखा गरिएको छ भन्ने कुराहरू पनि आएको छ। यसलाई कसरी चाहिँ तपाईँ मिडियालाई, किनकि तपाईँको मिडिया पनि एउटा अभिन्न अङ्ग हो, यही क्षेत्रको हो होइन, तपाईँको राम्रो कार्यलाई पनि मिडियाले चाहिँ प्रचार प्रसार गर्ने हो र नराम्रो कार्यलाई पनि तपाईँको चाहिँ के अरे यसो यस्तो छ भनेर प्रचार प्रसार गर्ने हो, यसलाई कसरी लिनुभएको छ?
अवश्य पनि यो कुरा अलिकता नमजा लागेको अवस्था पनि हामी देखेका छौँ। हेर्नुहोस्, अब मिडियालाई कुनै पनि हामीले तिरस्कार गरेका छैनौँ, मिडियालाई कसैले पनि बाइपास हामीले गरेका छैनौँ। तथापि अब यसमा आफ्नो आफ्नो गुनासो होला। अब कसैले विगतको वर्षमा यदि हेऱ्यो भने 6-7 लाख रुपियाँ लिएको पनि हामीले देख्यौँ। हेर्नुहोस्, त्यो झुक्क्याई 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 जुन किसिमको हाम्रो आफूलाई पत्रकार भन्ने व्यक्तिले त्यसो लिएको अवस्था पनि छ। हामीले स्थानीय पत्रकारले दिएका छौँ, तथापि बाहिरको पत्रकार कसले लिएको छ त्यो कुरा म जान्दैन। तर अहिले पनि छलफलको विषय भइराखेको छ। हाम्रो स्थानीयका पसलहरू सुकिराखेका छन्, स्थानीय पत्रकारहरू बन्द भएको अवस्था पनि भइराखेको छ। त्यसैले हामीले अब एउटा नियम र कानुन बनाएर हामी अगाडि बढ्नुपर्छ। त्यो कानुन बनाएर हामीले उहाँलाई प्रोत्साहनका स्वरूप उहाँलाई काम दिनेछौँ भन्ने हामीले अहिले पनि बैठकमा हाम्रो उठ्छ होला। हेर्नुहोस्,
भनेपछि अब यो तपाईँले एउटा नीति बनाउनुहुन्छ, स्थानीय पत्रकार मिडिया क्षेत्रको हकमा नीति बनाएर अगाडि बढ्नुहुन्छ भनेपछि यो मिडिया जगतले पनि यसमा चाहिँ आशा गर्दा हुन्छ।
एकदम हो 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 हो, एकदम आशा राख्नु पर्यो अब हामीले।
हुन्छ, यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी यस्तै गतिविधिहरूलाई, समसामयिक विषयहरूलाई ल्याएर अगुवा अनलाइनको अगुवा खबरबाट हामी जनता सामु प्रस्तुत गर्ने बाचा गर्दै अहिलेलाई म अगुवा अनलाइनको अगुवा खबरबाट म हेमन्त माण्डव्य बिदा चाहन्छु। हवस् त, नमस्कार।